सो welcome traders, अहिले यो गोल्डको 5 मिनट टाइम फ्रेमको चार्ट हो र आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको साइकोलोजी के गर्नेछु भन्दा एक्सप्लेन चाहिँ गर्नेछु है। र यो ट्रेडको साइकोलोजी तपाईहरुले बुझ्नुभयो भने तपाईहरुलाई पक्कै रियलाइज हुनेछ कि ट्रेडिङमा स्ट्र्याटेजी नै सबै कुरो हो भन्ने हुँदैन है। अहिले धेरैजना रिटेलर्सहरूले के बुझ्छन् भन्दा ट्रेडिङमा स्ट्र्याटेजी भयो, सेटअप भयो, इन्ट्री मोडल प्याटर्नहरू नै एउटा के हो भन्दा म्याजिकल वाटर हो र यो म्याजिकल वाटर हामीसँग छ भने मात्रै हामी ट्रेडिङमा के गर्न सक्छौँ भन्दा पैसा कमाउन सक्छौँ भनेर अहिले सबैजना प्रायः जस्तो रिटेलर्सहरू बुझ्छन्। सबैले यो स्ट्र्याटेजी, सेटअप, इन्ट्री मोडल प्याटर्नहरूलाई एउटा म्याजिकल वाटरको रूपमा ट्रिट गर्छन्, किनभने अहिले सबैले इन्भाइरोमेन्ट नै ट्रेडिङमा त्यस्तो बनाइदिएको छ, सबैलाई त्यही लाग्छ यो म्याजिकल वाटर छैन भने हामी ट्रेडिङमा पैसा कमाउन सक्दैनौँ। तर यो पुरै रङ हो है। एउटा ट्रेडर जोसँग कुनै पनि स्ट्र्याटेजी छैन, कुनै पनि इन्ट्री मोडल, कुनै पनि प्याटर्न, कुनै पनि सेटअप केही पनि छैन, त्यही पनि ऊ मजाले ट्रेडिङमा पैसा कमाउन सक्छ। खालि उसलाई के गर्नु पर्यो, मार्केटको बिहेभियर भयो, रिटेलर्सहरूको बिहेभियर र लिक्विडिटीलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। उसले यो तिनवटा कुरोलाई बुझेछ भने ऊ इजिली जुनसुकै मार्केटमा, जुनसुकै पेयरमा मजाले प्रोफिटेबल भएर के गर्न सक्छ भन्दा पैसा कमाउन सक्छ है। अब स्ट्र्याटेजीमा के हुन्छ भन्दा एउटा पेयरको लागि हुने कुनै स्ट्र्याटेजी गोल्डको लागि मजाले वर्क गर्छ, कुनै युएस डलरको लागि मजाले वर्क गर्छ। तर इफ तपाईँहरूले मार्केटको बिहेभियर, रिटेलर्सको बिहेभियर र लिक्विडिटीलाई बुझेर ट्रेड लिनुभयो भने तपाईँहरूले संसारको जुनसुकै पेयर, संसारको जुनसुकै मार्केट सिचुएसन कन्डिसनमा मजाले तपाईँहरूले आफ्नो प्लान बनाएर ट्रेडलाई एक्जिक्युट गर्न सक्नुहुन्छ। सो तपाईँहरूको भ्यू नै ट्रेडिङमा लङ टर्मको छ, मलाई एउटा फुल टाइम ट्रेडर बन्नु छ, मलाई ट्रेडिङलाई नै आफ्नो एउटा मेन इन्कम सोर्स बनाउनु छ है, मेरो ड्रिम नै हो ट्रेडिङदेखि एउटा राम्रो लाइफ स्टाइल एचिभ गर्ने भनिसकेपछि तपाईँहरूमा म्याचुरिटी पक्कै होला, तपाईँहरूलाई पक्कै थाहा भएकै होला तपाईँहरूले के चुज गर्नुपर्छ है। सो if तपाईँहरूको त्यो इल्युजन छ भने स्ट्राटेजी नै चाहिन्छ भन्ने यो इल्युजन के गर्नु पर्यो भन्दा हटाउनु पर्यो र यो ट्रेडको ब्रेकडाउनले पक्कै त्यो इल्युजनलाई के गर्नेछ भन्दा हटाउनेछ। सबभन्दा सुरुमा मेरो यो ट्रेड प्लान म तपाईँहरूलाई के गर्नेछु भन्दा सेयर गर्नेछु है। मेरो यो के हो भन्दा गोल्डको यो लाइभ चार्ट हो। मैले सिम्पल प्लान के बनाएको थिएँ, यो 5 मिनट टाइम फ्रेमको गोल्डको के हो भन्दा चार्ट हो। मार्केटले यिनीहरूलाई निकाल्छ, क्यान्डल कन्फर्म भइसकेपछि के गर्ने भन्दा बाई गर्ने। एट लास्ट मार्केट यो 4344सम्म आउन सक्छ भन्ने मैले प्लान बनाएर मैले यहाँ स्टुडेन्टहरूसँग मैले के गरेको थिएँ भन्दा सेयर गरेको थिएँ। यहाँ मैले भनेको पनि थिएँ यो माथि के छ भन्दा एकदम नै धेरै के छ, लिक्विडिटी छ। सो त्यसपछि अब यो निकालिसकेपछि क्यान्डल कन्फर्मेसनमा बाई गर्न सक्छौँ, यो लिक्विडिटीलाई टार्गेट गर्न सक्छौँ। हाई प्रोबाबिलिटी ट्रेड थियो, मैले दुईवटा पोजिसन के गरेको थिएँ भन्दा ओपन गरेको थिएँ है। हेर्न सक्नुहुन्छ दुईवटा 0.1 पोजिसन ओपन गरेको थिएँ, एउटा पोजिसनमा टिपी हिट भयो, अर्को पोजिसन मैले ब्रेक इभनमा मैले क्लोज गरिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा पोजिसन ओपन गरेर एउटाको टिपी हिट भयो, अर्कोको टिपी के थियो भन्दा हल्का माथि थियो क्या। लास्टमा लन्डन सेसन एकदम नै स्लो थियो, लास्टमा ब्रेक इभनमा मैले सोचेँ एक्जिट गरिदिन्छु, या ऊ यति धेरै होल्ड गरेँ, लास्टमा हल्का मात्रै है लेट के भएन, टिपी हिट भएन, यहाँसम्म आइदियो। तर जहाँ एक्जिट गरेँ लास्टमा प्राइस पुरै माथि गइथ्यो। त्यसपछि गोल्ड पुरै के भएको छ, 90 डिग्रीमा क्र्यास गोल्ड भएको छ। अब कुरा गरौँ मेरो यो ट्रेडको साइकोलोजीको है। जसले भिडियो यहाँसम्म हेरिरहेछ भने पक्कै तपाईँहरूले नयाँ डिफ्रेन्ट कुरो तपाईँहरूले लर्न गर्नुहुन्छ है। सो हामी के हेर्न सक्छौँ, सबभन्दा सुरुमा 15 मिनट टाइम फ्रेममा मैले सपोर्ट एन्ड रेजिस्टेन्स मैले हिजोको लागि मैले के गरेको थिएँ भन्दा मार्क गरेको थिएँ। त्यसपछि मेरो एनालाइसिस के हुन्छ भन्दा 5 मिनट टाइम फ्रेममा हुन्छ। सो 5 मिनट टाइम फ्रेममा मैले सिम्पल के हेरेँ, म जहिले पनि चार्टलाई हेर्नु, म जहिले पनि एउटा एक्सपिरियन्स ट्रेडरको भ्यूमा चार्टलाई हेर्छु, म एउटा बिगिनर ट्रेडरको भ्यूमा म चार्टलाई हेर्दिनँ। यो तपाईँहरूले बुझ्नु पर्यो। म जहिले पनि एउटा एक्सपिरियन्स ट्रेडरको भ्यूमा चार्टलाई के गर्छु भन्दा हेर्छु है, किनभने एक्सपिरियन्स ट्रेडरहरूले ट्रेड गर्ने भनेको के हो भन्दा रियल एकाउन्ट हो। यो एक्सपिरियन्स ट्रेडरहरूले मजाले मार्केटमा लिक्विडिटी सबै कुरो बुझाइ हुन्छ, यिनीहरूलाई सबैको नलेज हुन्छ र यिनीहरूले रियल एमाउन्ट के गर्छन् भन्दा ट्रेड गर्छन्, यिनीहरूको फन्ड्स के हुन्छ भन्दा हाई हुन्छ। तर बिगिनरहरूले त भर्खर भर्खर सिकिरहेको हुन्छन्, यिनीहरूले डेमो एकाउन्टमा के गर्ने भन्दा प्र्याक्टिस गर्ने हो, अथवा फन्डेड एकाउन्ट के गर्ने भन्दा ट्रेड गर्ने हो। र फन्डेड एकाउन्टको के हुँदैन भन्दा लिक्विडिटी प्रोभाइडर हुँदैन, सबै फन्डेड एकाउन्टहरू के हुने भन्दा बिबुक हुने हो, जसको लिक्विडिटी प्रोभाइडर हुँदैन। सो फन्डेड एकाउन्टमा तपाईँहरूले लाइभ एकाउन्ट हेरे पनि रियल एकाउन्ट हेरे पनि त्यो भनेको एउटा भर्चुअल फन्ड हुने हो, त्यो भर्चुअल ट्रेडिङ इन्भाइरोमेन्ट हो। कहिले पनि तपाईँहरूको अर्डर एउटा लाइभ मार्केटमा जाँदैन, किनभने सबै फन्ड्सहरू बिबुक एक्जिक्युसन सबैले के गर्ने भन्दा प्रोभाइड गर्ने, ए बुक प्रोभाइड गर्दैन है। सो यो चाहिँ बुझ्नु पर्यो। त्यही भएर जहिले पनि चार्टलाई एउटा एक्सपिरियन्स ट्रेडरको भ्यूमा हेर्ने, एउटा एक्सपिरियन्स ट्रेडरले चार्टलाई कुन वेमा हेरिरहेको हुन्छ, एउटा एक्सपिरियन्स ट्रेडरले चार्टलाई कुन वेमा अब्जर्भ गरिरहेको हुन्छ। एक्सपिरियन्स ट्रेडर भनेको जसले पुरै लिक्विडिटीलाई पानी बनाएको हुन्छन् बुझेर है। सिम्पल मैले यो भन्न खोजेको है। अब त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, मार्केटले के गरेको छ भन्दा यो रेजिस्टेन्समा मार्केटले मैले के हेरेँ, मार्केटले भएभरको सेलरलाई एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि सेलर्सलाई इन्भाइट गर्यो। मार्केटले यो ब्रेकडाउनमा यहाँ सेलरलाई इन्भाइट गरेको छ, यहाँ सेलरलाई इन्भाइट गरेको छ। यो सबै सेलर्सहरूको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। अब लन्डन सेसन नेपालको अहिले 11:45 AM के हुन्छ भन्दा ओपन हुन्छ। लन्डन सेसन यहाँ यसरी यहीँदेखि ओपन भएको छ। सो यो जुन सेलर्सहरूको यो जुन स्टप लस छ यो रेजिस्टेन्समाथि, के यो स्टप लस मैले मात्रै हेरेको हो त? यो एसएल मैले मात्रै हेरेको हो? होइन, म साथसाथै यो स्टप लस त सबै ट्रेडरहरूले हेरिरहेछन् नि त। सबै अलमोस्ट अल ट्रेडरहरूले के गरिरहेछन् भन्दा यो स्टप लस, यो सेलर्सको लिक्विडिटीलाई यो रेजिस्टेन्समाथि हेरिरहेछन्। मलाई मात्रै स्टप लस हेर्न आउँछ त्यस्तो होइन कि मेरो मात्रै ट्रेडिङ भ्यूको चार्टमा यो प्राइस एक्सनको फर्मेसन भएको छ, सेलर्सलाई यो रेजिस्टेन्समा इन्भाइट गरेको होइन। यो जुन सेलर्सको लिक्विडिटी छ अलमोस्ट सबै ट्रेडरहरूले के गरिरहेछन् भन्दा हेरिरहेछ। अब एउटा एक्सपिरियन्स ट्रेडरले के सोध्छ, इफ मार्केटलाई यो एसएल खाँदै माथि जानु थियो भने मार्केट सरासरी मार्केट यसरी माथि गइदिन्थ्यो। मार्केट यहाँ एकचोटि रिटेस्ट, दुईचोटि रिटेस्ट यहाँ यसरी दिन आउँदैन थियो, किनभने रिटेस्ट भनेको त मार्केटले यहाँ रिटेलर्सहरूलाई माया गर्ने हो नि त। इन्स्टिट्युसन्सहरूले कहिले पनि खोज्दैन हेर्नु कुनै पनि रिटेलर्सहरू तिनीहरूको मुभमा इन्ट्री गरोस् भन्ने। सो एउटा एक्सपिरियन्स ट्रेडरले के सोध्छ, इफ मार्केटलाई माथि नै जानु थियो भने मार्केटले यो रेजिस्टेन्सको मार्केटले के दियो, ब्रेकआउट दियो, लिक्विडिटी लियो। अब यो लिक्विडिटी लिँदै माथि नै जान्थ्यो भने सरासरी माथि मार्केट माथि गइदिन्थ्यो। पुल ब्याकले लिने थियो भने हल्का धेरै माथि गएर यसरी पुल ब्याक लिएर माथि गइदिन्थ्यो। तर प्राइस फेरि यता रिटेस्ट यो जुन लेभलको ब्रेकआउट दियो, प्राइस फेरि फर्केर त्यो लेभलमा आएर यसरी यहाँ क्यान्डल क्लोजिङ मार्केटले के गर्दैन थियो भन्दा गर्दैन थियो भनेर ट्रेडरहरूले के गर्ने हो भन्दा यहाँ बुझ्ने हो है। सो एउटा एक्सपिरियन्स ट्रेडरहरूले डाइरेक्सन कसरी डिफाइन गर्छन्, अलरेडी सपोर्ट के छ एकदम नै तल छ है। र प्रिभियसमा पनि यहाँ के भएको छ, प्रिभियसमा हामी यहाँ एभ्री टाइम के हेर्न सक्छौँ, मार्केट यो रेजिस्टेन्स माथि मार्केटले के दिएको छ, ब्रेकआउट त दिएको छ तर माथि जान सकेको छैन, ब्रेकआउट फेलियर भएको छ। यो सेम यसरी के दिएको छ, ब्रेकआउट दिएको छ, 90 डिग्रीमा ब्रेकआउट दिएको छ, तर यहाँ पनि प्राइस माथि जान सकेको छैन, प्राइस तल झरेको छ। अब यता त झन् मार्केटले हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले यता सेलर्सको लिक्विडिटी कलेक्ट गरिरहेको थियो, मार्केटले यहाँ सेलर्सको लिक्विडिटी कलेक्ट गरेको छ, यहाँ एसएल छ तर यहाँ क्लोजिङ दिएर पनि माथि जान सकेको छैन, फेरि सेलर्सको लिक्विडिटी कलेक्ट गर्यो, यहाँ पनि प्राइस माथि जान सकेको छैन, तलै झरेको छ। सो एभ्री टाइम मार्केटले लिक्विडिटी लिएर यसको पनि ब्रेक दिँदा अथवा त्यसै ब्रेक दिँदा पनि यो रेजिस्टेन्स माथि ब्रेकआउट दिएर प्राइस माथि जान सकेको छैन। योभन्दा जस्ट अगाडिको प्राइस एक्सनमा पनि हामी के हेर्न सक्छौँ, मार्केटले यहाँ एकचोटि सेलर्सलाई इन्भाइट गरेको छ, दुईचोटि सेलर्सलाई इन्भाइट गरेको छ, सबै सेलर्सको लिक्विडिटी माथि हुन्छ तर प्राइस माथि जान सकेको छैन, ब्रेकआउट फेलियर भएर तल नै झरेको छ। सो भनिसकेपछि मैले सिम्पल के हेरिरहेको थिएँ भन्दा यो लिक्विडिटी मैले पनि हेरेको होइन, सबैले त्यही सोध्छन्। इफ मार्केटलाई यो एसएल खाँदै माथि जान्थ्यो भने सिधै एसएल खाएर माथि गइदिन्थ्यो, प्राइस फेरि यो लेभलको यसरी मार्केटले ब्रेकडाउन यसरी दिँदैन थियो। सो अब यो लेभलको यसरी क्लोजिङ दिइसकेपछि अब यहाँ सबैजना के गर्छन् भन्दा मेरो भ्यू के थियो, सबैजना ट्र्याप ट्रेडर्सहरू, लिक्विडिटी ट्रेडर्सहरू सबैजना के गर्छन् भन्दा सेल गर्छन्। मिनिमम 1:2 त सबैले के गर्ने भन्दा एम गर्ने हो, किनभने यहाँ हेर्नु प्रिभियसमा पनि यहाँ के दिँदा भन्दा ब्रेकडाउन दिँदा प्राइस के भएको छ, तल झरेको छ है यसरी। सो प्राइस मजाले यहाँ पनि मार्केटले 1:2 मजाले मार्केटले दिएको छ। सो एट लास्ट यो सपोर्टसम्म पनि, एट लास्ट यो जुन सपोर्ट मार्केटले क्रिएट गरेको छ यहाँसम्म पनि आउँछ भनेर धेरैजनाले के गर्छन् भन्दा यो के गर्छन् भन्दा सेल पोजिसन ओपन गर्छन् यहाँ भन्ने मेरो सिम्पल के थियो भन्दा भ्यू थियो है। किनभने सबैले त्यही मार्केटलाई माथि जान्थ्यो, सरासरी माथि गइदिन्थ्यो त। त्यही भएर सिम्पल मैले के हेरिरहेको थिएँ भन्दा जसले पनि यहाँ सेल गर्छन् यो सबै सेलर्सहरूको लिक्विडिटी कहाँ हुन्छ भन्दा यो माथि हुन्छ। यो लिक्विडिटी के हुन्छ, माथि हुन्छ। सबैजना लिक्विडिटी ट्रेडर, ट्र्याप ट्रेडर्सहरू सेल गर्छन् एट लास्ट यो सपोर्टमा आओस् अथवा 1:2 यहाँ मार्केटले दिइराखेको छ है भन्ने यहाँ के गर्छन् भन्दा सेल गर्छन्। त्यसपछि मैले यहाँ के हेरेँ भन्दा यहाँ एउटा इम्पोर्टेन्ट के छ भन्दा ट्रेन्ड लाइन छ। मार्केटले यो ट्रेन्ड लाइनको के दियो भन्दा ब्रेक दियो। अब मैले के वेट गरेँ, म सिधै हो यहाँ लिक्विडिटी छ, यो लिक्विडिटी माथि छ, लिक्विडिटी हेरेर म ब्लाइन्डली म ट्रेड लिन्न। अब जसले भिडियो यहाँसम्म हेरिरहेको छ भने म तपाईँहरूलाई एउटा प्रुभिङ कन्सेप्ट म के गर्नेछु भन्दा सिकाउनेछु। अब हुनसक्छ अब यिनीहरूले सेल गरिसकेपछि यहाँसम्म पनि त झर्न सक्छ, के छ त त्यस्तो कुरो, मार्केटले यही लिक्विडिटी खान्छ भन्ने कसरी हामीले थाहा पाउने? जस्तो यहाँ के भएको छ, यहाँसम्म झरेको छ मार्केट हो, यहाँसम्म त झर्न सक्छ। यो सबै ट्र्याप ट्रेडर्स, लिक्विडिटी ट्रेडर्सहरूको टिपी हिट हानेर प्रफिट पनि त दिन सक्छ। अब के हो, यहाँ जसले पनि सेल गरेको छ यहाँ के छ भन्दा स्टप लस माथि छ, यो हेरेर ब्लाइन्डली मैले यहाँ बाई गरिदिएको भए एसएल, यहाँ बाई गरिदिएको भए एसएल, यहाँ बाई गरिदिएको भए एसएल, तिन तिनचोटि यो ब्लाइन्डली मैले स्टप लस हेरेर बाई गरिदिएको भए एसएल हुन्थ्यो मेरो। तर तपाईँहरूलाई प्रुभ हुने मार्केटको प्राइस एक्सनले सुरुमा प्रुभ त गरोस् मार्केटलाई यो लिक्विडिटी खानु छ भने यो वेट गर्नु पर्यो। तपाईँहरूले ब्लाइन्डली लिक्विडिटीलाई हेरेर ट्रेड लिनुभयो भने तपाईँहरूको एसएल मात्रै जान्छ, किनभने आफै सोच्नु त, मैले ब्लाइन्डली यो लिक्विडिटी हेरेर मैले यहाँ के गरिदिएको भए बाई गरिदिएको भए एसएल, बाई गरिदिएको भए एसएल है। त्यही भएर लिक्विडिटी हो स्पोर्ट गरिराख्नु भएको छ। यो लिक्विडिटी तपाईँलाई मात्रै स्पोर्ट गरेको होइन, यो लिक्विडिटी सबैले स्पोर्ट गरेको। कुरो के आउँछ, तपाईँ अरूभन्दा डिफ्रेन्ट कसरी बन्नुहुन्छ त्यो कुरो आउने हो। लिक्विडिटी स्पोर्ट गर्न सबैलाई आउँछ। त्यही भएर मैले सिम्पल के प्रुभ हुने मैले वेट गरेँ हो, मार्केटले यो ट्रेन्ड लाइन ब्रेक दियो। इफ मार्केटलाई यो ट्रेन्ड लाइन ब्रेकआउट दिएर तल नै झर्नु थियो भने सरासरी झरिदिन्थ्यो नि त। मार्केटले यो ट्रेन्ड लाइनमा एकचोटि रिटेस्ट दिएर दुईचोटि रिटेस्ट दिएर मार्केटले के यहाँ सेलरलाई इन्भाइट गर्थ्यो। जस्तो यो एउटा के हो भन्दा ट्रेन्ड लाइन हो। इफ मार्केटलाई यो ट्रेन्ड लाइनमा यो एकचोटि आएर बाहिरको लिक्विडिटी कलेक्ट गरेको, बाहिरको स्टप लस के छ तल छ, यहाँ मार्केटलाई एसएल खाँदै तल जान सरासरी माथि तल गइदिन्थ्यो नि त। मार्केट एकचोटि रिटेस्ट आएर होइन बाबु म सिधै लिक्विडिटी खाएर तल झरेँ भने कसरी तिमीहरू इन्ट्री गर्छ, म त चाहन्छु तिमीहरू अति धेरै पैसा कमा, म एकचोटि रिटेस्ट दिन्छु। होइन यार, अब जसको यो मिस भयो ल ठिक छ, म तिमीहरूलाई अझै माया गर्छु, अझै एकचोटि रिटेस्ट दिन्छु भन्ने तपाईँहरूलाई यहाँ माया देखाइरहेछ। माया भनेको ट्र्याप हो। सिम्पल मैले के बुझेँ, इफ यो ट्रेन्ड लाइन ब्रेक दिएर यो सबै रिटेलर्सहरू जसले पनि ट्र्याप ट्रेडर जसले सेल गरेका छन् त यिनीहरूको टिपी नै हिट हान्थ्यो भने सिधै यो ट्रेन्ड लाइन ब्रेक दिएर टिपी हाई मोमेन्टममा गरिदिन्थ्यो। यो ट्रेन्ड लाइन ब्रेक दिएर दुई दुईचोटि रिटेस्ट दिएर बाबु सेलरहरू सेल गरिदियो, म तिमीहरूलाई बबाल प्रफिट दिन्छु। हो, जसले पनि फर्स्ट रिटेस्ट मिस गर्यो यहाँ सेल गरिदियो बबाल तिमीहरूलाई प्रफिट दिन्छु भनेको छ। सिम्पल मैले के हेरेँ, हो प्रुभ भयो मार्केटले। मैले यहाँ के हेरेँ त हो मार्केटले यता धेरै माया दिइरहेछ। सो म के बुझ्छु भन्दा जब पनि रिटेलर्सहरूलाई माया दिइरहेछ म के बुझ्छु मार्केटलाई अब तल झर्नु मन छैन, झर्नु नै त सरासरी झरिदिन्थ्यो। त्यही भएर सिम्पल क्यान्डल कन्फर्मेसनमा मैले यहाँ के गरिदिएँ भन्दा बाई गरिदिएँ। अब सबै कुरो भिडियोमा भन्न मिल्दैन किन स्टुडेन्टहरूलाई अनफेयर हुने हो, मैले सकेसम्म एभ्रिथिङ मैले भनिदिएको छु। सो यो क्यान्डल कन्फर्म भइसकेपछि यो क्यान्डल अचानक एकदम नै माथि गयो क्या, त्यही भएर एउटा इन्ट्री मेरो यहाँ हल्का माथि यसरी चाहिँ लागेको थियो। मजाको यो के थियो भन्दा ट्रेड थियो, लास्टै साइडवेज बसेको थियो क्या है। हो सिम्पल तपाईँहरूले मेरो यो ट्रेडको साइकोलोजी बुझ्नुभयो होला, कुनै पनि स्ट्राटेजी कुनै पनि केही पनि त्यस्तो छैन है।